ब्रिटिस केटीहरू छन् टन्नै। के गर्नु त अनि 2 दिनपछि हुँदैन त?
ए, 2 दिनपछि हुँदैन?
मेरो साथीले भनेको यहाँको केटीहरूसँग उनीहरू बोल्छ अरे, 2 दिनपछि चिन्दैन अरे क्या। अनि त्यस्तो त मलाई त हुँदैन नि। अब म त सोझो मान्छेलाई कहाँ त्यस्तो 2 दिनसम्म त सनिम सनिम भने भोलिपल्टदेखि को नचिने त म त
अयो।
त्यो त अन्याय भइहाल्छ नि। मेरो मम्मीले त अहिलेसम्म तँसम्म तिमी भनेर एक थापड नकुटी मलाई यत्रो हुर्काउनु भएको छ नि, त्यहाँनिर कुन चाहिँ त्यो खैरेनी लगेर 2 दिनसम्म मलाई के गर्यो भुइँ हुँदैन।
ओइ, तिमीहरू दुइटाले सम्झाउ त यहाँ कसरी तिमीहरू दुईजनाले एकअर्काको आँखा है जति गफ गरे नि एउटाको आँखा फेरि यताबाट ध्यान गएकै छैन, उहाँ अर्को छटपटाइरहेछन् फेरि यता छेउमा। सहरमा गए सहरकोले टेर्दैनन् रे, गाउँमा गए सहरिया भन्छन् रे बिचरा।
त्यही हो दिदी, अब मैले हजुरलाई फलो गरेको छु, अनि काहीँ यस्तो ठ्याक्क पाइहाल्यो भने चाहिँ आफ्नै बुहारी बनाऊ एउटा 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 मतलब यस्तो तपाईँ पनि बुझ्ने हुनुहुन्छ।
के भन्नु
अब तपाईँले पनि धेरै कुराहरू बुझ्नु भएको छ, तपाईँलाई थाहा हुन्छ त, तपाईँले एक झल्को हेर्नु बित्तिकै थाहा हुन्छ क्या, लाइक धेरै हेर्नु पर्दैन तपाईँ जतिको मान्छेले चाहिँ।
मैले रोज्दैन हुन्छ त नि आजभोलि।
पहिला रोज्ने तपाईँ, अनि म अनि त्यति रोज पाएँ मात्रै भन्नु न, एउटा मेसेज गर्नु दिनसम्म म हल्का प्रिपेयर हुँदै गर्छु नि त, कसरी बोल्ने कसरी होइन टक्क। बुहारी के स्याक गरेको खासमा के पो गयो त फेरि? के स्याक गरेको?
के भन्नु?
जेठाजुको अगाडि के को पसेर ससेर ओरेर यस्तो घुम्टो सुम्टो ओर्नु छैन, जेठाजुको अगाडि स्यासेर सुसु गर्ने। अरे यो जेठाजुको त आजभोलि मान सम्मानै छैन त जेठाजु।
ल दिदी, म अहिले छुट्नु पऱ्यो दिदी। अनि मैले तपाईँलाई फलो गरिरहेको छु, अनि यस्तो त्यहाँ पायो भने चाहिँ टक्क मिलाएर।
ल। ल ल, मैले फलो ब्याक दिएँ। म अब कोही कोही परी यसो अब यहाँ सबैले डन डन भन्छन् है।
तपाईँले पनि होला नि त नि, गिभिना दिदी, भेना भेना त कति हुन्छ नि, कति मजाको बुझ्ने हुनुहुन्छ, कति लजालु, कति हुन्छ नि म सिधा हुनुहुन्छ, सोझो हुनुहुन्छ, त्यस्तै एउटा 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 जोइ चाहियो भन्दाखेरि ठ्याक्कै त्यो कमेन्ट तपाईँलाई आइरहन्छ नि मेसेज पर्सनलमा, त्यो बेला चाहिँ टपमै सनिम भाइ डन।
फेरि डनै सम्झिनु भयो हुँदैन। यहाँ मेरोमा डन कुदाएर हैरान, अनि उता पनि फेरि डनै भन्नुहुन्छ त, कसरी विश्वास गरौँ म?
उहाँले DON डोन भने।
ए ए ए, ल हुन्छ।
अब म के म हुन्छ नि, अब सबैजनालाई नै अब म यो मेरो माया भन्दै म सबैलाई म अँगालेर जम्ने हिँडौँ त।
होइन।
बाध्यता छ नि भाइलाई पनि, किडन्याप गर्छ यार, चोकमा निक्लिनु हुँदैन। म सक्दिहाल्ने क्या, म जग्गी घुम्दिहाल्छु भनेको चार लाएर म घरमा बस्नेवालामा छु क्या दिदी, कस्तो हो तपाईँ?
तर भने पछाडि अब तर बिहा गर्नलाई एकदम तयारी अवस्थामा हो।
यहाँनिर के, यहाँ के पक्रिरहन्छ मैले? रेडी छ सबै कुरा।
दुईजनाको एकदम रेडी। डन होइन रे के साथीहरू, बिचरा पीडित डन साथी हो रे, अनि अर्को खै को रोहनी कि के भन्ने चाहिँ बहिनी हो रे बिचरा। अनि अब कस्तो चाहिएको भने गाउँतिर जाँदाखेरि गाउँकोले पटाएन रे, सहरतिर जाँदाखेरि सहरियाले पटाएन रे, गाह्रो पर्यो रे। अब के अरे, एकदमै कस्तो खालको केटी चाहिएको रे फेरि भन्नु त अलिक खुलेर।
मलाई त राम्रै राम्रै भन्दा नि मलाई त नराम्री होस् तर बुझ्ने होस्।
अनेस्ट हो यो चाहिँ?
हो।
अनि अरू जातहरू?
राम्री रोज्ने भए त म कहाँ तपाईँलाई आएर भन्थेँ त, म भन्ने अस्ति बिहे रोज्दैन म राम्री रोज्ने भए त। राम्री त छ नि त, राम्रीहरू त छ नि त, मैले अघि भनिसकेँ त, राम्री त छ नि, तर बुझ्ने चाहियो क्या मलाई। अनि अब जातमा त जस्तो भए पनि हुन्छ, मलाई त्यो उसको past, caste, family background, age, त्यो केही कुरा मलाई म्याटर गर्दैन, तर बुझ्ने हुनु पर्यो।
अनि लुगाहरू कस्तो लगाएको मनपर्छ? छोटो, लामो?
उसले छोटो कपडा लाए पनि, लामो लाए पनि, जस्तो लाए पनि, जता गए पनि तर मलाई जति मलाई दिने प्रायोरिटी चाहिँ अरूलाई दिनु भएन, त्यति भए पुग्छ मलाई।
ओहो, लु है, ल यता हाम्रो सनिम भाइले चाहिँ खुलेर भ्याकेन्सी खोलिराख्नु भएको छ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने उहाँको विचारलाई बुझेर, उहाँको भावनालाई बुझेर है, उहाँले अब जातलाई पनि प्राथमिकतामा राख्नु भएको छैन, तर अब सोझो।
अनि यस्तो हुनु पर्यो, तर कम्प्रोमाइज चाहिँ हुनु पर्यो फेरि। उमा पनि जुन केटी हुन्छ उहाँ पनि मैले भने त्यो गुण छैन होला सायद, उहाँको लागि पनि मेरो ममा एउटा केटा भन्नुपर्ने गुणहरू छैन होला, तर दुवैजनाको कमी कमजोरी चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नु पर्यो। सबै मान्छे पर्फेक्ट त हुँदैन नि, 100% त हुँदैन नि त।
हो नि।
मेरो लागि उहाँ पर्फेक्ट नहोला, उहाँको लागि म पर्फेक्ट नहोला, तर त्यो कुरालाई चाहिँ कम्प्रोमाइज गरेर चाहिँ अगाडि बढ्नु पर्यो, रिलेसन स्ट्रङ बनाउनु पर्यो।
हो हो, ल 100% हो, यो कुरा चाहिँ सही हो है। कमी कमजोरीहरू दुवैमा हुन्छ, तर एकअर्काको
युके नै ल्याउने हो।
हँ?
युके नै ल्याउने हो बिहा गरेर।
ए होइन, भन्नाले तपाईँ जन्मेको ठाउँ चाहिँ?
पूर्व।
पूर्व धरान?
धरान पनि हाम्रो रिलेटिभ चाहिँ हुनुहुन्छ, तर हाम्रो चाहिँ बिर्तामोड।
ए लु ल, सबै कुरा क्लियर गर्नुभयो। ल यति भए पछाडि त अब तपाईँको त्यहाँ पर्सनलमा पनि आउँछ होला टक्क लगाएर।
आयो, एउटा आयो, एउटा आयो, माथि आयो, म्यासेज आइसक्यो।
के आयो?
के म्यासेज आयो भने यहाँनिर लाइक इन्स्टाग्राममा ठ्याक्कै खै नमस्ते समथिङ के के जस्तो मैले देख्दै हो, एउटा छोरी मान्छेको म्यासेज आयो।
ए खुसी भयो त केटो त, खुसी भयो त। के हो?
मम्मी।
इन्स्टाग्राममा के छ?
मेरो सनिम सुब्बा नै छ।
लु साथीहरू, के अरे सनिम सुब्बा नै छ अरे है। अब हजुरहरूले चाहिँ टक्क लाएर पर्सनल म्यासेज त्यहाँ गएर आफूलाई अब उहाँले चित्त बुझ्दो कुराहरू गर्नुभएको छ भने जानुहोस्, चित्त बुझेको छैन भने छोडिदिनुहोस् होइन।
ल अब म पनि जान्छु अहिले, एकछिन मम्मीलाई कल गर्नु पर्यो, नेपालमा कल गर्नु पर्यो। अब चाहिँ के होला जस्तो छ भन्नु पर्यो नि मम्मीलाई पनि, होइन?
के होला जस्तो छ अरे? कति भाइ हो तपाईँहरू? कति भाइ हो? कति दाजुभाइ, कति दिदीबहिनी हो हजुरहरूको?
मेरो दिदी बहिनी हुँदैन, दाइ मात्रै हुनुहुन्छ एकजना।
ए हजुर, दुईटा छोरा हो घरको? ल ल, हस् हुन्छ। लु सबैले बुझिसक्नुभयो यति भएपछि।
यस्तो हुन्छ, अब त्यो घरमा दाजुभाइ जति सम्पत्ति जति भए पनि उसलाई चटपटे बेचेर मैले नै पाल्ने हो, त्यतितिर जाउँ न, त्यो फ्यामिली सम्पत्तितिर नजाउँ क्या त। पैसा बन्यो भने नि जो मनी is everything भन्ने हुन्छ नि, कसम म त यही रोटी लान्छु अहिले, म परोटीले।
त्यही भएर मैले भनेको कि राइट एउटा उपाय भनेको चाहिँ जोगी बन्ने यता पशुपतितिर।
होइन, यस्तो हुन्छ, पैसा त उमा मिलेर कमाइहाल्छ नि, पैसा मुना त आउने जाने त हो त्यो भनेको होइन, त्यो खासै त्यस्तै इम्पोर्टेन्ट होइन क्या। पैसा चाहिँ इम्पोर्टेन्ट कुन बेला हुन्छ भने आज हामी +2 सकेर बसेर हुन्छ नि घरमा, अनि आमा बाबाहरूले सँगैको छोराछोरीहरू विदेश गएर कमाइसक्यो, त चाहिँ घाम आउने गरी सुतिरहेछस् भन्दाखेरि पछि खाना पनि गाह्रो लाग्थ्यो। त्यतिखेर चाहिँ पैसै सब थोक जस्तो लाग्थ्यो, तर बिस्तारै फ्यामिलीको जिम्मेवारीले ठेल्दै ठेल्दै गएपछि पैसा भन्दा पनि लाइक 50% मनी 50% ह्याप्पिनेस पनि इम्पोर्टेन्ट छ क्या लाइफमा। पैसा भन्दा नि ह्याप्पिनेस, खुसी पनि हुनु पऱ्यो क्या आफू। त्यही हो। अब योभन्दा बढी नभनौँ, किनभने अब योभन्दा बढी भयो भने चाहिँ अब अलिकति बढी नै होला।
भोलि गएर तपाईँको बुढीले यसले मलाई टाइमै दिन्न भन्छ अरे। हो रहेछ, विश्वासै गर्दैन रहेछ नि त तपाईँलाई त। कमेन्ट नै त्यस्तै आयो त, भोलि तपाईँको बुढीले चाहिँ मलाई टाइमै दिन्न भन्छ भन्ने दिन आउँछ होला यो मान्छेसँग बिहा गर्यो भने त भनेर आइरहेछ।
म बिहा गरेपछि सोसियल मिडिया छोडिदिइहाल्छु नि म।
अँ?
बिहा गरेपछि सोसियल मिडिया छोडिदिइहाल्छु नि म।
आमै नि, ल ल है, ल एन्सर पाइहाल्नु भयो नि।
ल दिदी, जान्छु म, टेक केयर। अनि जीवन ब्रो, ल ल, thank you. अनि हाम्रो बुढा नानीलाई पनि नमस्ते, राम्रोसँग बस्नु होला। अब त्यही हो, अब म बढी बोल्दिनँ, दिदीले मेरो कुरा सुनिहाल्नु भयो। अब कति धेरै मान्छेहरूले चाहिँ मजाक लागिरह होला, अब जस्तो रियालिटी यही नै हो। अब मजाक लिनुहुन्छ भने पनि धन्यवाद तपाईँहरूलाई मजाकको लागि। अनि मजाक अब तपाईँहरूले हाम्रो गफ सुनिदिनु भयो, आउनुभयो, तपाईँहरूलाई धेरै माया अनि के भने धन्यवादै भन्छु म चाहिँ, अरू केही भन्दिनँ है।
अब चाँडै एउटा बुहारी नानी भेटियोस् है, मनले खाएको।
अनि जन्ती जाने रेडी हुनु होला तपाईँहरू पनि।
ए हामी त झन् म त यहीँ रहेछु, आउँछु नजिकै।
ल।
ल ल।
ल बाई, ल जान्छु ल म, ल ल ल हस् ल हस्, फेरि भेटौँ ल।
ल ओइ, तिमीहरू दुईजनाको के हो? जेठाजुको अगाडि के हो तिमीहरूको चर्तीको लाउँ?
गफ दिएको, गफ दिएको तिमीहरूको।
तिमीहरू दुईटाको आमामामामा के हो? उहाँ के अरे जेठाजुले बुहारी खासा खुसुक गर्ने भनेर उहाँ जेठाजु रिसेर कस्तो भइसक्यो तिमीहरू दुईजना चाहिँ त्यहाँनिर आमामामा।
गफ दिएको के दिदी, डनसँग लभ पर्नु खोज्यो अनि अस्ति नै बेल्जियम गएर म त उसको एन्टी हो फेरि दिदी।
ए, बेल्जियमले पनि मन पराउँछ होइन?
बेल्जियम, म चाहिँ बेल्जियमलाई सपोर्ट गर्ने। अस्ति नै क्या एकचोटि गेम पनि खेलेको थियो, गेम जसले जित्छ त्यो डन उसको भनेर मैले बेल्जियम मैले जिताएको थिएँ क्या मैले।
अनि यता चाहिँ फेरि डन त साथी हो रे त नि हौ।
साथी भनेको मात्रै होला नि खै अब होइन दिदी, अर्को कुरा गर्नु हुँदैन तर।
अब लभ परेको छ कि छैन भनेर भन्दाखेरि होइन भन्छन् के अरे, फेरि अरू नफसुन् भनेर नि। बाई, धेरै माया। फेरि अरू हाम्रो यहाँ दिदी बहिनीहरूले कति आस, अब सिङ्गल भन्यो नि त, सिङ्गल भनेपछि त ए ऊ पनि सिङ्गल रहेछ भनेर कति मिठो मिठो कुराहरू गरे, सम्पत्ति चाहिन्न रे, अनि जातभात पनि हुँदैन रे, अनि त्यस पछाडि के अरे बरु चटपटी बेचेर भए नि खुलाउने हिम्मत छ रे। अब यति मिठो मिठो कुरा गरेपछि अनि यहाँ दिदी बहिनीहरू फस्दैन त, त्यही भएर भनेको
गफ दिएको दिदी, गफ।
गफ।
गफ दिएको।
जेसुकै होस् है ल, अब आफै आफै गरेर बुझ्छन्। पर्सनल्ली अनि आफै बुझ्छ न, के गर्नु त फेरि यहाँ अरू दिदी बहिनीहरू नफसुन् भनेर नि त्यति मिठो मिठो कुरा गरेँ त नि। अनि मैले त अझै फेरि सम्पत्ति नभएको, सम्पत्तिको पछि नलाग्ने केटी चाहियो भन्दै थियो नि त। अनि मैले चाहिँ त्यसो भए जाऊ जोगी बन होइन, अनि टक्क जोगी बनेर पशुपतिमा बस, अनि थाहा हुन्छ कोही केटी अब पछि लाग्यो भने पक्कै धनको पछि लागेन भनेर थाहा हुन्छ भनेर भनेको कि मैले।
अँ, त्यहाँ हो गफ दिएको क्या, त्यहाँ भ्युवर्सलाई सोध्नु त नपर्ने, भ्युवर्स भनौँ त के हो, गफ हो कि होइन? गफ दिएको हो कि होइन?
नफस्नु है तपाईँहरू त्यसो भए त। भरे नि मेरो बहिनीहरू फेरि कम्ता मिठो मिठो गफ दिएनन् है, अब मेरै लाइफबाट उता गएर मक्ख परेर भरे रुवायो भने त गाह्रो भएन।
होस् होस् दिदी, भएन, छोड्नु।
बिचरा मेरो बहिनीहरू नफस्नु ल तपाईँहरू। बिचरा नि। अनि तिमीहरू दुइटाको चाहिँ के चलिरहेछ हौ? ल गरौँ न त, अब म हेर्दिनँ। ल म बोल्नु तिमीहरू दुइटा।
के चलेको छैन दिदी।
चिया लिन जान्छु, के के भन्ने हो भन ल। गर।
कति बेला सुत्ने हँ?
अघिको हेरौँ न।
यो।
सुत्ने टाइम भयो।
अँ, तर भोलि त छुट्टी छ, केही छैन। म त अघि सुतेँ नि दिउँसो। गाइस धेरै भयो नि।
गर्नु तिमीहरू कुरा।
गरिसकेँ दिदी।
ल 2-1 भएको थियो। ल टक्क लाएर एक्ट गरेर अनिसा बुनुलाई चाहिँ म एउटा म्युजिक लगाइदिन्छु।
अँ।
त्यो म्युजिकमा एक्ट गर्नु पर्यो।
ओके।
ल है।
लिपसिङ।
तर कनेक्ट हुन्छ कि हुँदैन क्या?
लिपसिङ होइन।
नै के भएको छ? अरू त्यता पो कनेक्ट भएर।
Thank you so much for follow me. Thank you, thank you.
बेहुली बनी बस्नु तिमी। तर के
मान्छे बल्ल जम्मा भयो।
होइन, को हो अघि त्यहाँ के हो?
के लगाएको छ कि मान्छेले?
के लगाएको?
अर्को पीडित आयो फेरि।
के भयो?
अर्को दुईजना नमस्ते, दुईटा पीडित गयो, अब एउटा लास्ट पीडित आउनुभयो, अब अन्तिम पीडित।
नमस्ते। के पीडित हो फेरि? के हो यहाँ? पुरा पीडितहरूलाई के खास के कुरामा पीडित भयो म फेरि?
जीवन बाहेक, जीवन बाहेक अरू सबै पीडित, जीवन बाहेक सब पीडित।
म बाहेक सबै पीडित के।
उसको त अब रानी छ अनि के गर्नु अब? ऊ अब होइन तामाङनी पटायो नि, यहाँ आउँदा सेमनीजी भन्न जान्दैन, के भन्नु अब दिदी है?
अयो।
के भयो?
बिचरा सबै मेरो भाइहरू पीडित देखेर म त बेसरी कोही उहाँ कि उहाँ रुन्छन्, कोही खोस्यो लयो केटी पाएन एउटा पनि भन्छन् कोही।
त्यही भएर दिदी सिधै कोही केटी जोइन भयो भने सिङ्गल छ कि मिङ्गल छ भन्ने, सिङ्गल छ भनेपछि ब्याक गरिदिइहाल्छु म त।
अयो अनि
किन रुको, किन रुको?
छैन रोके।
के भयो? कसले धोका दियो?
के भयो? अबि कहाँ म लभमै नपर्ने मान्छे कसरी धोका खान्छ यार?
किन रुको त अनि? के भयो रुको?
रोका आँसु आएको छैन, कहाँ रुने यार?
अरे प्र्याङ्क गर्नु आँटेको हामीलाई, यता हामीलाई प्र्याङ्क गर्नु सक्दैन फेरि हामी आफ्नै हो नि।
होइन होइन, अब यो प्र्याङ्क मैले प्र्याङ्क गर्ने भए त what do you do for living भन्न थालिहाल्छ होला सुरुमा यार।
अनि तर रोएको छ त।
अँ दिदी, के किन रोको भनेर सोध्नु त दिदी।
छैन रोको, म रोको होइन क्या, यो खुसी भएको के म यसो गिबिना दिदी जस्तो, अञ्जली भाउजू जस्तो, जीवन साथी जस्तो मान्छेसँग जोइन हुन पाउँदा यो खुसीको आँसु।
होइन है, रोइरहेको छ,
अञ्जली भाउजू चाहिँ को हो? अञ्जली चाहिँ
ए सरी, अनि ए अस्ति अञ्जली भनेको को त फेरि जीवन फोटो पठाइरहेको थियो।
रोइरहेको छ त।
के भयो, के भयो, किन रुको र?
अनि अञ्जली चाहिँ को हो त नि फेरि यो?
गाइज बेल्जियम बोयकोबाट यता आएर कमेन्ट गरौँ त, के भएको हो खासमा जसमा
के होइन, म रोएको होइन क्या, म रोएको होइन, यो खुसीको आँसु हो क्या दिदी।
रोइरहेको छ त, के भयो?
भिक्स लगाएर प्र्याङ्क गरेको थियो अघि अरे।
त्यही हो, म भिक्स लगाएर प्र्याङ्क गरेको थिएँ कि। के अन्त नि अब इङ्ग्लिस बोल्नु आएको।
अनि यहाँ ऊ यिनीहरू दुईजनाको त थाहा हुन्छ नि त बुनु, त्यहाँ खै को को केटी रे, अञ्जली कि के भन्दैछ त?
उता मेसेन्जरमा कुरा हुन्छ क्या जीवनको मेरो बेला बेलामा।
होइन होइन दिदी, त्यत्तिकै म
उदाखेरि त ओभर एक्टिङको 50 रुपियाँ काट्न परिहाल्छ जीवन। हेर, मैले हिजो कुइरीसँग बिहा गरेको हेर,
हुँ?
कुइरीसँग बिहा गरेको हिजो मैले युकेको।
अनि रुनु पर्छ त अनि कुइरिङसँग बिहा गर्यो भनेर।
कुइरीसँग बिहा गरेको होइन दिदी, मैले प्र्याङ्कै गरिरहेको थिएँ कि।
अँ।
मैले चाहिँ यस्तो पुरै यो भिक्स लगाएर रोएर चाहिँ अनि रेन्डम मान्छेसँग जाने अनि दुःख पोख्ने क्या। मैले यतिकै रेन्डम मान्छे जोइन गरेको, इङ्ग्लिस बोलेको त इङ्ग्लिस बोल्यो भनेर मुख छाडे यस्तो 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 पुरै कहानी बनाएर पुरै प्र्याङ्क गरेर आएको क्या। अझ दुईजना तिनजना प्र्याङ्क अनि एक्टिङ गर्छु क्या मैले, यसरी नै एक्टिङ गर्न सिकेको छु। त्यो लिपसिङ गर्ने क्या, रुँदै त्यो स्याट स्याट त लोकगीतहरूमा त्यो लिपसिङ गर्दै। मलाई मुटु मुटु मेरो मुटु कहाँ कहाँ छ मेरो मुटु? मुटु सुटु सब हराइसक्यो मेरो त।
मैले बेल्जियम बोइलाई दिएको। अनि आजकल अनि के हुँदैछ अनि?
तिमीलाई पनि म दिएँ।
खासै भेट पनि हुँदैन आजकल।
तिमी लाइभै आउँदैन। जीवनले मलाई के दिएको अरे?
मुटु।
हौ। तिम्रो लागि।
बिचरा आँखाभरि आँसु बनाइरहेछन्।
ओए ओए सेम छ त अनि। ल ल ल ल ल ल ल ल ल।
होइन, के निकालेर दिएको हुँदैछन् यो दुईजनाले?
अब तिमीले मलाई के के दियो अनि मैले पनि केही न केही त दिन पर्यो नि त अनि, के होइन?
देऊ देऊ, के के निकालेर दिने हो देऊ।
के भाउजूले पनि, भाउजूले पाएन रिसाउनु भएको र भाउजू साँच्चै रिसाउनु भएको? कस्तो साँच्चीकै आँसु आइरहेको छ।
होइन, मान्छे पुरा अनि प्र्याङ्क गरेर भिस लाएर रोएर।
भाउजूको लागि।
लिँदैन त भाउजूले त, के हो?
अझै म
होइन होइन, भाउजूलाई दिएको हो क्या, भाउजूलाई। साथीलाई मात्रै दिँदा भाउजू रिसाउनु भयो क्या।
ए भाउजू त हेरे हेरे भाउजू त।
दिदीको लागि, दिदीको लागि।
फेरि के त के फेरि के भाइ उता भाइ बुहारीलाई दियो मलाई दिएन भने दिदी रिसाउनु भएको त छैन नि फेरि।
कहाँ म मेरो पीडित भाइहरूलाई
नरिसाउनु नरिसाउनु दिदी, नरिसाउनु, म दिन्छु, म दिन्छु दिदी, दिन्छु।
होइन, माडै फुलै फुलको कहाँ कहाँबाट निकाल्छ हौ?
ए घरमा
ओ फुल पनि कहाँ कहाँबाट निकाल्छ हौ? कोही मुखबाट, कोही साप्राबाट, के हो यो?
यो हजुरलाई हो क्या दिदी, लिनु न।
लु है, अब लिन त परिहाल्यो, जताबाट निकाल्यो भने ल। गाह्रो छ, नलिम त म मन दुख्ला भन्ने, फेरि लिम त कता कताबाट निकाल्छ नि।
दिदीले अझ चित्त दुखाउनु भयो जस्तो लाग्यो क्या मलाई, कस्तो छ।
ए प्रभु, लो लो, यो त आफ्नो अहिले गर्लफ्रेन्डलाई दिने हो कि?
गर्लफ्रेन्डलाई त फेरि मैले अर्को तरिकाले दिन्छु नि त फेरि।
तेरिका, होइन कहाँ कहाँ राखेको र फुल पनि?
दिदी हजुरलाई म्याजिक देखाइदिएँ।
ल हेरौँ।
ल हेरौँ न त, हेरौँ न।
3 2 1 भन्नु त।
ल 3 2 1।
3 2। त्यही हो म्याजिक।
होइन
मेरो म्याजिकै फुल हो क्या।
यो कस्तो खालको म्याजिक हो? लु लु लिए ल। ए प्रभु, यो कस्तो खालको म्याजिक हो? खुट्टा उतानो गरेर फुल आउँदो रहेछ।
Thank you दाइ।
त्यो चाहिँ कसलाई हो?
अब उनीहरूको बुढाबुढीले एकअर्कालाई बाँड्दै गर्छन्। अब मेरो बुढी छैन, मेरो केही छैन, अब भएको एउटा दिदी हो। अब दिदीलाई अब तिजमा अब माइत बोलाउन पनि पाएन, दर्खाउन पाएन, त्यही भएर चाहिँ अब यो दिदीलाई हो क्या।